Hello guys, good morning, welcome back to my another vlog. आज फेरि मैले मन्दिर गएको भ्लग लिएर आइरहेको छु। आज मैले बाटोबाट भ्लग सुरु गरिरहेको छु। झोर जाने बाटोबाट चाहिँ हाम्रो काठमाडौँको भ्यू है यो चाहिँ यस्तो छ गाइस। फेरि पनि फ्यामिलीसँग चाहिँ म दुप्चेश्वर महादेव जान लागिरहेको छु। अहिले हामी शिवपुरी निकुञ्जबाट चाहिँ तल ओह्रालो लागिरहेछ। गुज्रे भन्ज्याङ समथिङ के भन्ज्याङ भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ एकदम दामी भ्यूहरू देखिरहेछ क्या। यहाँ यस्तो दामी छ कि होइन, के भन्नु। यो चाहिँ मेरो सेकेन्ड टाइम हो दुप्चेश्वर महादेव। फ्यामिलीसँगै गएको थिएँ पहिलो पनि, दोस्रो पनि फ्यामिलीसँगै जाँदैछु। म यहाँ छु, मेरो बहिनी चाहिँ अगाडि छ त्यहाँनिर, भेनाजहरू चाहिँ आउँदै हुनुहुन्छ। आज मौसमले चाहिँ दामी साथ दिइरहेछ है गाइजहरू, यस्तो खुल्ला आकाश छ होइन। नुवाकोट जाने बाटो है यो चाहिँ गाइज। टोखाबाट पनि नुवाकोट जान्छ। यो चाहिँ नुवाकोट जाने बाटो हो। पुरा तराईको जस्तो छ बाटो चाहिँ, एकदम राम्रो छ के, वाउ टाइपको छ। आज झन् पानी नपरेर पनि आकाश खुल्ला खुलेको छ भनौँ न, वाउ छ। यहाँ अगाडिबाट चाहिँ छुट्टिन्छ, सिधा गयो भने त्रिशुली जान्छ भने चाहिँ हामी दाहिना साइडबाट जान्छौँ। दाहिना चाहिँ दुप्चेश्वर जाने साइड हो। हामी यहाँबाट दाहिना लाग्छौँ गाइज। उनीहरू चाहिँ कता हो कता थाहा छैन, हामी दुईजना मात्रै हिँडिरहेछौँ क्या, कता हो कता भेटेको छैन, अब बाटोमा भेट्छ कि। हामीले चाहिँ उनीहरूलाई त्यहाँ बाटोमा कुरेर बसेको थियो क्या, उनीहरूले चाहिँ हामीलाई टपेर गयो। हामी फोटो भिडियो गर्दै थियौँ क्या त्यहाँ साइडमा, अनि त्यही भएर उनीहरूले हामीलाई छोडेर गयौँ। अब उनीहरूले कहाँनिर कुरेर बस्छ थाहा छैन। हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। भनेर बस्ला।
मलाई तिमीहरूको खतरा भन्दा नि।
कस्तो राम्रो आकाश छ क्या, आकाश चाहिँ। बल्ल बल्ल यहाँ तिनजना भेटेको थियो। तल है।
यहाँबाट आइपुग्यो।
मोडमा नि ओभरटेक कसरी गर्नु? गाइस, हामी चाहिँ यहाँ छौँ, यहाँ हामी तिनजना बल्ल भेट भयो।
फाइनली गाइज, हामी चाहिँ दुप्चेश्वर महादेव आइपुग्यौँ। यो चाहिँ दुप्चेश्वर महादेव जाने बाटो हो, भर्याङबाट जानुपर्छ। पहिला चाहिँ हामी आउँदाखेरि पुरा यहाँबाट लाइन बसेको थियो, अहिले चाहिँ एकदम जस खाली खाली नै रहेछ भनौँ। मान्छेहरू त थियो तर त्यति साह्रो चाहिँ थिएन, अलिअलि। साथीहरू, हामी चाहिँ दर्शन गरेर घर फर्किँदैछौँ। अब साँझ हुन लागिसकेको थियो, त्यही भएर हामी चाहिँ हतार हतार गरेर घर फर्किँदैछौँ। त्यही भएर मैले चाहिँ बाटोमै भ्लग इन्ड गर्न लागिरहेको छु। यतिन्जेल मेरो भ्लग हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो भ्लग कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you so much.